शाहको योद्धा कालु पाण्डे आज श्री 5 बुढा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको एउटै योद्धा भनेको दुर्गा प्रसाई। चैत 15 गते है, तपाईँहरू सुतेर नबस्नुहोस् नि। तपाईँहरू सुतेर बस्नुभयो भने तपाईँहरूका नाति हुँदैनन्, पनाति हुँदैनन्, छोराछोरीले अब नेपाल देख, नाति पनातिले नेपाल देख्न पाउँदैन। दैवले पनि पितृसँग हार्छ भन्नुहुन्थ्यो। त्यही भएर म आज कालु पाण्डेको समाधिमा आएर म शक्ति माग्न आएको छु। मलाई सबैजना नेपालीहरूले साथ दिनुहोस्। म कमाउन आएको होइन, मसँग अलरेडी सम्पत्ति छ। म बरु कमाउन आएको, मेरो सम्पत्ति सकियोस्। हुनसक्छ म पनि लड्दा लड्दै भोलि कालु पाण्डे बन्न सक्छु, दोस्रो कालु पाण्डे बन्न सक्छु। त्यसमा मलाई त्यस्तो विश्वास छैन, किनभने मैले सबै कुरा यो धरतीमा पाएँ, तर एउटै कुरा के पाइनँ भन्दाखेरि मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूको आज विदेशको जुन बेहाल देखेर मेरो आँसु मात्रै झर्छ। त्यसले गर्दाखेरि त्यो रोक्नको लागि त्यो शक्ति पाऊँ भनेर म आएको हुँ। च्यालेन्ज गर्ने मान्छे नै योद्धा हो, कुरा बुझ्नु भएन? र यो हिजो पृथ्वीनारायण शाहले बोकेको लिगेसी बोकेको हो नि त कालु पाण्डेहरू। त्यो सेना त अहिले पनि छ नि, टुँडिखेलमा छ नि त्यो सेना। त्यो सेनाको हेड अफिस छ अहिले। समथिङ के सिक्तेल हुनुहुन्छ होइन प्रधान सेनापति, उहाँलाई पनि म के भन्छु भनेदेखि उहाँका बेला बेलामा आएका स्टेटमेन्टले के देखाउँछ भन्दाखेरि सेना भनेको राष्ट्रको हो, राजनीतिक दलको होइन। राजनीतिक दलको त पुलिस भइगयो, सेना भनेको राजनीतिक दलको हुँदैन, राष्ट्रको हुन्छ। त्यो राष्ट्र भनेको नागरिकको हुन्छ, नागरिकको सेना हो। राजा खेदेर यिनीहरूले त सानो गरे त। तपाईँहरू टेन्सन नगर्नुहोस् है, महिनाको 1 लाख हुन्छ तलब, टेन्सन गर्दै होइन नि।
कसको त 1 लाख हुने?
पुलिसको।
1 लाख हुनुहुन्छ है तलब?
1 लाख त भइहाल्छ नि। किन तस्करी गरे पैसा हो भाइ, घुस खाएको पैसा हो, यिनीहरूलाई बाँडिदिँदा के हुन्छ? 1 खर्ब तलब, 1 खर्ब बढी थप्नुपर्छ बजेट।
हजुर।
के थप्नुपर्छ यिनीहरूलाई जम्मा?
ढुकुटीमा पैसा, ढुकुटीमा पैसा छैन, अर्थतन्त्र।
ढिकुटीका पैसा त सबै विदेश लगिहाले नि। कुलमानलाई मारवाडीहरूको निर्देशनमा बलि चढाइयो कुलमानलाई हिजो। त्यस कारणले मैले के भनेको थियो, पशुपति आराध्य देव पशुपतिनाथको जग्गा धर्मशाला, यहाँ बालेनलाई पनि बलि चढाउँछन् भनेको अस्ति चढायो कि चढाएन?
15 गते हुने विशाल।